आसियान स्टेट टाचिलै नगर मङ्गल धर्मालयमा मार्ग धर्मालयमा रात्रिको धर्मदेशना कार्य राखेको आज हो भने 5 दिनको दिन हुँदैछ र आज 5 दिनको दिन रात्रिको समयमा धर्मलाई देशना नगर्दै यानि धर्म आरम्भ नगर्दै धर्मका मालिक धर्मराज तथागत सम्मा सम्बुद्ध भगवानलाई सबैले दुई हात जोडेर चाहिँ पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब धर्म आरम्भ गरौँ। हिजोको देशना बोल्नुभएको छैन होला नि, कि बोल्नुभयो? हिजो के भयो? दानशील भावना नि मनुष्य भएपछि गर्नुपर्ने कामहरू हो। दानशील भावना भनेर चाहिँ त्यो छोटकरीमा भनेको। हुन त कुशल पुण्य भन्ने भने कति प्रकारका छन् भन्दा 10 प्रकारका नि पुण्य कार्यहरू 10वटा हुन्छन्। के के हुन् भन्दाखेरि दानशील भावना, अपचायन, वेयावोच्च, पट्टिदान, पट्टानुमोदन, धम्म देशन, धम्म श्रवण, दिट्ठिजु कम्म वसेन, दश विदम होति। यिनी 10 प्रकारका पुण्य कार्य। त्यसलाई म्यामाहरूले पौन्या क्रिया उठु सेवा भनेर चाहिँ यसरी भन्छन्। र हुन त 10वटा भने तापनि उसको उसको मिल्दोमा यो दानशील भावनालाई राखेर चाहिँ उसको उसको मिल्दोमा जोड दिने हो भने 3वटा मात्रै निस्किन्छन्। ल, 3वटा मात्रै हुन्छन्। 10वटा भए पनि आखिरी के हो, कतिवटा छन्? 3वटै हुन्छन्।
तिनवटा मात्रै हुन्छ।
ल, र हिजो चाहिँ यो छोटकरीमा भनौँ मनुष्य भएपछि अवश्य गर्नुपर्ने काम 3वटा नि, होइन त? र आज अलिकति अब आज धर्मदेशना सुन्दै आएको आज 5 दिन भयो होइन त? दिन उता बढ्यो, अलिकति बढ्यो कि बढेन? बढ्यो। र यहाँका अब कतिपयले भन्दै हुनुहुन्छ कि 7:30 बजी धर्मदेशना आरम्भ गरेर 8:30 बजी धर्मदेशनालाई भ्याएर एकछिन ध्यान पनि बस्न पाए राम्रो हुन्थ्यो भन्ने। तपाईँले समय निकाल्न सक्नुहुन्छ? हिजो सल्लाह गरियो, आज देरी भइगयो नि। सल्लाह मात्रै भएर भएन नि, सल्लाह भएअनुसार के गर्नु पर्यो?
काम पनि गर्न पर्यो।
काम पनि गर्नुपर्छ कि पर्दैन? र हो त्यसरी गर्न सके चाहिँ राम्रो। भनौँ अघि मैले धेरै साल भयो, अहिले जो मेचिनामा सुपाक भन्तेजी बिहार लिइराख्नु भएको बिहार, म पहिल्यै त्यो बिहार त्यति बेला बिहार थिएन। त्यति बेला के थियो भन्दाखेरि तिलासेन्जाउँ भनेर चाहिँ त्यसलाई नामकरण गरेको थियो, शिलावती बिहार भनेर। त्यहाँबाट बस्ने शिलावतीहरू कोही थिएनन्। त्यहाँ मलाई निमन्त्रणा गरेर चाहिँ मैले त्यहाँ शासन गर्दाखेरि प्रथम साल, दोस्रो साल 2 वर्षवास लिएँ मैले। प्रथम वर्षवास लिँदाखेरि त्यहाँ एउटा बिहार बन्यो। अनि त्यो बिहार बनेपछि दोस्रो त्यो बिहार बनेको दोस्रो सालमा यस्तो वर्षवासको समयमा नि त्यो बिहारमा अघि भनेको वासो लापे नि वर्षवासको पूर्णिमाबाट लिएर चाहिँ आखिरी धरेन्चु लापेसम्म 3 महिनाको दैनिक देशना हुन्थ्यो। 1 घन्टा देशना, 1 घन्टा ध्यान, त्यो दैनिक बेलुका जो आए पनि एक घन्टा धर्मदेशना सुन्नु, 1 घन्टा ध्यान बस्नु।
3 महिनाको देशना ने गर्दाखेरि हो। त्यसरी सक्ने हो भने त राम्रो हुन्छ कि हुँदैन? ने सक्ने हो भने राम्रो हुन्छ। किन भन्दाखेरि भगवानको धर्म भन्ने कस्तो हो भन्दाखेरि यथानुसिद्धम पतिपज्ज माने चतुसु अपायेसु आपात माने कत्वा धारेति ती धम्मो भनेर बताएको छ। यथानुसिद्धम पटिपज्ज माने यथानु भगवानले उपदेश गरेको धर्मलाई जस्तो भगवानले उपदेश गर्नुभएको छ सही प्रकारले चाहिँ पटिपज्ज माने आचरण गर्ने व्यक्तिहरूलाई भगवानको उपदेश अनुकूल ने धर्मलाई आचरण गर्ने व्यक्तिहरूलाई चतुसु चार प्रकारको अपाय ने चार प्रकारको के के हो? अपाय। अपाय भन्ने त थाहा छ नि सबैलाई, पशु, प्रेत, असुर, नरक भन्ने नि। यिनी चारवटा अपायमा चाहिँ अपात माने जान नदिकन यानि झर्न नदिकन ने धारेती धारण गर्ने भएकालाई के भनिन्छ? धम्मो, धर्म भनिन्छ, होइन त? त्यसो हुँदा भगवानको धर्मलाई हामीले भगवानको धर्मलाई आचरण हुन त यो श्रवण गरेको एक किसिम हुन्छ। जस्तो कि तपाईँहरूले प्रतीत्य समुत्पाद धर्मदेशना त सुन्नुभएको छ नि, सुन्नुभएको छ होइन?
सुनेका छौँ।
त्यसमा दुई मूल दुई सत्य भन्ने छ कि छैन?
छ
सबैलाई आउँछ? एकै भनिहेर्नुहोस् त।
दुई मूल दुई सत्य चार
मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। हो त अहिले भनेको दुई मूल दुई सत्यमा के लेखेको छ भन्दा मुखाग्र गरी एउटा नै मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट के हुन्छ मुक्ति हुने उपाय हो भन्ने छ कि छैन? हो। यसमा यो मुखाग्र गरी भन्ने के हो भन्दाखेरि यो भनौँ पुस्तक आदि पढिन्छ, धर्म श्रवण गरिन्छ, यो मुखाग्र गरीमा जान्छ ल। त्यसलाई भन्ने हो भने ज्ञात परिज्ञान भनिन्छ, ज्ञाता परिज्ञान नै मुखाग्र गरी। हुन त हामीले यो पालीलाई सरलमा यसरी आफ्नै भाषामा लेखेको हुँदाखेरि त्यसको हुन त मुखाग्र गरी त भनिन्छ, तर त्यो के हो भन्ने
बुझ्न सक्छ।
नै गुरुहरूले नबताइदिने हो भने थाहा हुँदैन। त्यसो हुँदा मुखाग्र गरी भनेको के हो भन्दा विशेष धर्म देशना सुन्नुपर्छ कि पर्दैन? धर्म देशना सुनेर मात्रै हुने भएदेखि अर्को मुखाग्र गरी के आउँछ? अवबोध गर्नु भन्ने शब्द हालिराख्नु पर्थ्यो त पर्ने थिएन नै। धर्म देशना सुनेर मात्रै हुने भएदेखि अवबोध भन्ने शब्द हालिराख्नु पर्ने थिएन। अहिले किन पछाडि र अवबोध भन्ने शब्द छ भन्दाखेरि धर्मदेशना सुनेर मात्रै हुन्न है, होइन त? सुनेर मात्रै हुँदैन नै।
हुन्न है।
अवबोध गर्ने के हो भन्दाखेरि ज्ञाता परिज्ञाबाट के आउँछ? तीरण परिज्ञा नै। म्यामाडा भन्यो भने तेयु चिन्ज्या नै, तेयु चिन्ज्या ठो ठुइ ज्ञान तौडान दादना। पहिले के गर्नुपर्छ? सिक्नुपर्छ होइन त?
सिक्न पर्छ।
धर्मदेशना गरेको के गरेको भन्दा सिकेको होइन त?
सिकेको।
के गरेको हो? सिकेको।
सिकेको।
त्यो सिकेर त जान्यो। जस्तो कि हामीहरूले स्कुलमा पढेर चाहिँ पढ्न सिकिन्छ कि सिकिँदैन?
सिकिन्छ।
सिकिन्छ नि। तर त्यो पढेर मात्रै आफूले चाहिँ त्यो पढेको विद्यालाई प्रत्यक्षमा हामीहरूले काममा चलाउन सकेन भने त्यो पढेको व्यर्थै हुन्छ। आज हाम्रो वर्म किन पछाडि भएको? नपढेर हो त भन्दा पढेका छन्, हो कि होइन? पढेका त छन् कि छैनन्?
छन्।
तर पढाइ मात्रै छ। त्यो पढेको आफूले पढेको विद्यालाई चाहिँ प्रत्यक्षमा आफ्नो जीवनमा प्रत्यक्षमा त्यसलाई बुझ्नुभयो होला नि, हो कि होइन?
आफूलाई लाभ हुने, आफ्नो उन्नति हुने, यानि आफ्नो उन्नति हुने, आफ्नो परिवारको उन्नति हुने, यानि आफ्नो देशको उन्नति हुने गरेर त्यसलाई हामीले हातौँमा छ्याट्याप हो कि होइन? त्यस्तै यहाँ पनि हामीले धर्म देशना त सुनिन्छ, हेर्नुहोस् है, धर्म देशना त सुनिन्छ, त्यो सुनेको धर्म देशनालाई आफ्नो जीवनमा लाभ हुनलाई आफूले नि प्रयोग गरिएन भने त सुनेको त फाइदा छैन त भन्दा सुनेको नि फाइदा छ नि, हेर्नुहोस् है। तर सुनेकोबाट चाहिँ अझै अगाडि बढेर चाहिँ अवबोधलाई पनि गरिदिने भने अझै के हुन्छ, अझै ठुलो राम्रो हुन्छ कि हुँदैन? त्यही भएर ज्ञात परिज्ञान, तीरणा परिज्ञान। अनि नम्बर 3 मा बल्ल के हुन्छ? पाहान परिज्ञान। पाहान परिज्ञान भनेको यो के हो भन्दा यो आफ्नो काम होइन, यो चाहिँ यो कसको काम हो भन्दा धर्मको काम हो। कसको काम हो?
धर्मको काम।
त्यसो भए हामीले गर्नुपर्ने काम कतिवटा हुन्?
दुईटा।
के के हुन्?
ज्ञाता परिज्ञा,
ज्ञात परिज्ञान, तीर्ण परिज्ञान। प्रतीत्य समुत्पादमा लेखे अनुसार भन्ने भने मुखाग्र गरी अवबोध गर्नु नि, हेर्नुहोस् है, मुखाग्र गरी अवबोध गर्नु।
अवबोध
यी दुईटा काम कसले गर्ने काम हो? हामीले गर्ने काम। भन्नुहोस्, कसले गर्ने काम?
हामीले गर्ने काम।
हामीले गर्ने काम। यो नम्बर 3 चाहिँ कसले गर्छ?
धर्मले गर्छ।
त हामीले गर्ने काम हो त होइन।
होइन।
किन अब यहाँ पाहान परिज्ञान भनेको, पाहान भनेको त्यागेको, पाहान भनेको के हो? त्यागेको।
त्यागेको।
धर्मले आचरण गर्ने, धर्मलाई आचरण गर्ने व्यक्तिलाई त्यो आफूले आचरण गरेको धर्मले त्याग्नुपर्ने क्लेशलाई आफै धर्मले नै त्याग्छ। मैले त्याग्छु, मैले त्याग्छु भनेर भनिराख्नु पर्दैन, जान्नुभयो होला नि। मैले त्याग्छु, मैले त्याग्छु भनेर चाहिँ त्यहाँ भनिराख्नुपर्छ त। त्याग्ने काम कसको हो?
धर्मको।
धर्मको काम। मैले अलिकति उपमा दिएर भन्छु ल। उपमा भनौँ, हाम्रो भगवानको शासनमा ज्ञानका श्रेणी नि चारवटा छन्। यो चाहिँ परमार्थमा हुने ज्ञानका श्रेणी चारवटा। एउटा श्रोतापन्न नि, अनि सकृदागामी, अनागामी, अरहत छन् कि छैनन्? त्यसमा यिनी तिनवटालाई राखौँ अलिकति। यो श्रोतापन्नलाई भनौँ। श्रोतापन्न भनेको कस्ता भन्दा सोत आपन्न। सोत भनेको के हो भन्दा नदी सोतो वा भने नि, सोतपन्न पानी बगे जस्तै, अरे के जस्तै? श्रोतापन्न भनेको बगेको पानी जस्तै हो अरे। त्यो बगेको खोलामा नालामा बगेको पानी आखिरी कहाँ जान्छ?
समुद्र।
समुद्रमा जान्छ कि जाँदैन? त्यो फर्किन्छ त?
फर्किँदैन।
श्रोतापन्न पनि त्यस्तै फर्किँदैन अरे, समुद्र जस्तै निर्वाणतिर बग्यो त्यो। अब कति बग्नुपर्छ? 7 जन्म मात्रै बग्नुपर्छ। कति जन्म?
सात जन्म।
7 जन्म मात्रै बग्नुपर्छ नि। त्यसमा पनि श्रोतापन्न 3 प्रकारका छन्। एउटा सत्तखतो परम श्रोतापन्न, कोला कोलम श्रोतापन्न, एक बीज श्रोतापन्न भनेर 3 प्रकारका श्रोतापन्न हुन्छ। सत्तखतो परम श्रोतापन्न चाहिँ 7 जन्म, 7 जन्म। कोला कोलम चाहिँ 3 जन्म, 4 जन्म, 5 जन्ममा पनि यो संसारबाट मुक्ति हुन्छ। एक बीजम श्रोतापन्न चाहिँ एक जन्म मात्रै, एकै जन्म ऊ के हुन्छ? मुक्ति हुन्छ। हुनुभयो होला नि। अच्छा, त्यो श्रोतापन्न भयो भने हेर्नुहोस् है, अब श्रोतापन्न हामीले यो काम गरियो, अघि भने के के हुन् भन्नुहोस् त?
ज्ञाता परिज्ञा, तीर्णता परिज्ञा।
ज्ञात परिज्ञा, तीर्ण परिज्ञा भनेको त पालीबाट भयो, बुझ्ने गरी आफ्नो भाषाबाट भन्नुहोस्।
मुख गरी।
नभुल्नुहोस् है, अगाडि र सिकायो सिकायो पछाडि र भुल्दै जानुहुन्छ तपाईँहरूले, नभुल्नुहोस् नि।
अगाडि।
ल के हो?
मुखागर अवबोध।
मुखाग्र गरी अवबोध गर्नु नि, यी दुईटा काम। कतिवटा काम?
दुईटा काम।
हेर्नु हो, यो मुखाग्र गर्नु यानि मुखाग्र गर्नु भनेको जान्नुभयो होला, पुस्तक पढेको, धर्म श्रवण गरेको नि, धर्म यानि सुनेको। अनि यो चाहिँ त्यति धर्म पुस्तक पढ्यो यानि धर्म सुन्यो, सुनिसकेपछि सुनेर छोडिदिने कि काम गर्ने? काम गर्यो। यति दुईटा काम गर्यो भने यो यिनी काम गर्नेलाई आफूले आचरण गरेको धर्मले के गर्छ भन्दाखेरि त्याग्ने के के त्याग्छ? यो श्रोतापन्न भयो भने यो काम गर्नेलाई, श्रोतापन्न हुनेलाई दृष्टि, दृष्टि भने गल्ती विचार के हो?
गल्ती विचार, दृष्टि,
गल्तीमा तानिएको विचार नि, हेर्नुहोस् है, गल्ती विचार र अनि विचिकिच्छा नि।
विचार। विचिकित्सा।
विचिकिच्छा भनेको के हो भन्दा शङ्का। विचिकिच्छा भनेको के हो? शङ्का। भगवानमा शङ्का भएको, धर्ममा शङ्का भएको, सङ्घहरूमा शङ्का भएको, कर्मको फल आदिमा शङ्का भएको, त्यसलाई के भन्छ? विचिकिच्छा नि।
विचिकित्सा।
हो, यिनी दृष्टि विचिकिच्छा छोटकरीमा भन्यो भने दुईटा, अझै त्यसलाई अलिकति लामो भन्यो भने दृष्टि विचिकिच्छा, ईर्ष्या, मचर्य, शीलवत्त परामर्श धर्म।
चिकित्सा।
कतिवटा भए?
पाँचवटा।
पाँचवटा। हो, यिनी पाँचवटालाई म यो काम गर्नेले मैले यिनीलाई त्याग्छु, यिनीलाई त्याग्छु, दृष्टिलाई त्याग्छु, विचिकिच्छालाई त्याग्छु भनिराख्नु पर्दैन। त्याग्ने काम कसको हो?
धर्मको
धर्मले आफै आफै के गरिदिन्छ?
त्यागिदिन्छ।
आफै आफै त्यागिदिन्छ। पाहाना भनेको हो कि होइन? त्यहाँ उसले आफै आफै त्यागिदिन्छ कि त्यागिदिँदैन? हो त। धर्मले जब यिनी अघि भनेको दृष्टि विचिकित्सालाई त्यागिदियो भनेपछि त्यो व्यक्ति मरेपछि चार अपाय जानु पर्दैन, पर्छ त?
पर्दैन।
त्यसो हुँदाखेरि भगवान्ले उपदेश गरेको धर्मलाई हामीले सुन्नु पनि पर्छ कि पर्दैन?
पर्छ।
सुनेकोमा मात्रै भन्थे चाहिँ कति फल छ भनेर यो जग्गामा एउटा प्रश्न पनि उठ्न सक्छ नि। धर्म सुनेको मात्रैमा नि, धर्म सुनेको मात्रैमा नि कतिसम्म फल छ भन्ने हो भने भगवान्ले भगवतो धम्म सवनेन उपनिश्चय सम्पत्ति पटिलभितवा तायेवा उपनिश्चय सम्पत्ति हो द्वितीयव ततियव मग्ग फल भागिनो होति भनेर चाहिँ बताएको छ पालीमा। भगवतो धम्म श्रवणेन, भगवान्ले उपदेश गरेको धम्म धर्मलाई श्रवणेन राम्रो श्रद्धापूर्वक श्रवण गर्ने व्यक्तिहरूमा नि उपनिश्चय सम्पत्ति। अनि तपाईहरुले पठान उच्चारण गर्दाखेरि उपनिश्चय पचयो भन्नुहुन्छ कि भन्नुहुन्न? हो त। उपनिश्चय सम्पत्तिले चाहिँ उपनिश्चय सम्पत्ति दरी दह्रो उपनिश्चय सम्पत्ति भएको हुँदाखेरि त्यो उपनिश्चय सम्पत्तिले के गर्छ भन्दाखेरि द्वितीय व दोस्रो जन्ममा, कुन जन्ममा?
दोस्रो जन्ममा
दोस्रो जन्ममा, यानि कि तृतीय वा तेस्रो जन्ममा। हेर्नुहोस् है, दोस्रो जन्ममा यानि कि तेस्रो जन्ममा ज्ञान पाउन सक्ने मग्ग फल भागिनो हुन्थी, मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्ने नि के हुन्छ? पारमीको भाग बनेर जान्छ अरे। हेर्नुहोस् है, उपनिश्चय शक्तिको भाग बनेर चाहिँ त्यसले गएर दोस्रो जन्ममा तेस्रो जन्ममा बल्ल उपकार गर्छ अहिले धर्म सुनेकाले नि, बुझ्नुभयो होला नि। तर त्यसले चाहिँ त्यहाँ दोस्रो जन्म तेस्रो जन्ममा उपकार गर्छ, तर हामीहरूले अहिले धर्म सुन्यो, अहिले काम गरिएको छ भने दोस्रो जन्म तेस्रोसम्म जान्छ त?
जान्दैन, एक जन्म फल दिन्छ।
अहिले काम गरे अहिले फल मिल्छ। मिल्छ कि मिल्दैन? अहिले सुने अहिले फल मिल्छ कि मिल्दैन?
मिल्छ।
तपाईँलाई धर्म गुण आउँछ होला नि, स्वाखातो भगवता धम्मो
सन्दिट्ठिको अकालिको एहिपत्तिको ओपनयिको तब विञ्ञूहिति।
भन्न आयो नि, म त बिचैमा बैठिरहँदै हुन्छ कि भन्ने। र भगवता नि स्वाखातो भगवता धम्मो, भगवता भगवानले उपदेश गरेको धम्मो धर्म चाहिँ सुआखतो नि, अतीत पचुपन, अतीत अनागत पचुपन्न तीन काललाई र हेरेर चाहिँ उपदेश गर्नुभएको धर्म हुँदाखेरि कस्तो छ भन्दा शुद्ध सफाई धर्म हो, होइन त? अनि भगवानको धर्ममा हेर्ने भने सन्दिट्ठिको अकालिको, हेर्नुहोस् है, एही पसीको। भगवानको धर्म कस्तो छ भन्दा एही पस्स, एही पस्स। धर्मको स्वभाव कस्तो छ भन्दाखेरि हामीहरूले लोकमा धेरै शब्द चलाउँदाखेरि प्रमाण बिनाको यस्तो अरे उस्तो अरे भनेर भनिन्छ कि भनिँदैन?
भनिन्छ।
केही प्रमाणै छैन नि, हो कि होइन? हो त, प्रमाण बिनाको यस्तो अरे उस्तो अरेमा हामीहरूले साँच्चै पनि विश्वास गरिन्छ कि गरिँदैन?
गरिन्छ।
गरिन्छ नि। तर भगवानको धर्म चाहिँ त्यस्तो होइन। बिना प्रमाणमा विश्वास गर्नु भनेर भगवानले भन्नुभएको छैन, भन्नुभएको छैन। भगवानले के भन्नुभएको छ भन्दा अघि एही पसीको, एही आउनुहोस्, पस्स हेर्नुहोस्, हेर्नुहोस् है, यही आउनुहोस् पस हेर्नुहोस्। अरूले यस्तो अरे भन्दैमा विश्वास नगर्नु। विश्वास गर्ने हो त?
होइन
किन आफ्नो हित लोकमा धेरै जसो प्राणीहरूमा आफ्नो हित चाहना हुने व्यक्ति र नि उसको नराम्रो होस् भन्ने व्यक्ति कस्तो धेरै हुन्छ?
नराम्रो होस्।
विचार गर्नुहोस् है आफै, हो कि होइन? त्यो कस्तो भावले उसले बोलेको छ होइन त? हो त्यो कुरा नजानिकन आफूले उसले भनेको कुरालाई यत्तिकै विश्वास गरियो भने ठुलो आफूमा हानि पर्न जान्छ। पर्छ कि पर्दैन? त्यसो हुँदा हामीहरूले अरूले भनेको कुरा विश्वास गर्ने हो त? विश्वास गर्ने होइन। त्यो धर्मलाई भगवान्ले भने चाहिँ यही आउनुहोस् पस हेर्नुहोस् नै, आउनुहोस् हेर्नुहोस् भन्ने भगवान्को गुणैमा छ कि छैन?
छ
यो भगवान्को धर्मको गुणमा नि। त्यसो हुँदाखेरि भगवान्को धर्म यस्तो अरे नि भनेर भगवान्ले उपदेश गर्नुभएको छ त?
छैन,
छैन नि। भगवान्को नि यस्तो अरे भनेर भगवान्ले उपदेश गर्नुभएको छैन। अहिले धर्मदेशना सुन्नुभयो नि, सुने अनुसार अहिले काम गर्नु पर्यो। अहिले काम गर्नु हो भने भगवान्ले उपदेश गरेको धर्मलाई प्रत्यक्षमा आफूले काम गर्यो भने त्यति बेलै हो होइन भन्ने त्यसको उत्तर त्यहीँ निस्केर आउँछ, हो कि होइन? अरे भन्नेमा जाँदैन। यहीँ अहिले काम गरियो भने के हुन्छ?
यही फल मिल्छ।
त्यसकै उसको प्रश्नको उत्तर निस्केर आउँछ कि आउँदैन? आउँछ। त्यसो भए यहाँ अरे भनेर भगवान्ले उपदेश गर्नुभएको छैन नि, होइन त? यही पसिको, यही आउनुहोस् पस हेर्नुहोस्। अनि हेर्नुहोस् भन्दाखेरि अर्को के छ भन्दा सन्दिठीको। हेर्नुहोस् है, यही आउनुहोस् पस हेर्नुहोस्, हेर्दाखेरि पनि अरूको आधारले होइन, आफै हेर्नुहोस्। के गर्ने हो नि?
आफै हेर्ने हो,
आफै हेर्नुहोस्, होइन त? कसरी हेर्ने हो? आफै हेर्नुहोस्, सन्दिष्टिको नि।
आफै हेर्ने हो।
अनि हो त्यसरी सन्दिष्टिको हेर्ने भने के हुन्छ भन्दा नकालीको, अकालीको। के हो? अकालीको नि। कालीको भगवानको त्यसरी हेर्दाखेरि भगवानको धर्म अहिले ध्यान गरेर अहिले आचरण गरेर चाहिँ भोलि मिल्ने, पर्सि मिल्ने, यो जन्ममा गरेर अर्को जन्ममा मिल्ने होइन कि अहिले आचरण गरे अहिले फल मिल्छ।
फल मिल्छ।
न कालीको अकालीको भनेको अहिले आचरण गर्नेलाई समय कुरेर यानि समय पर्खेर चाहिँ बसिराख्नु पर्दैन नि। अब हाम्रो नेपालीमा कोही कोही जग्गामा जाने भने पर्खेको भन्ने शब्द हुन्छ, कोही कोही जग्गामा कुरेको भन्ने हुन्छ। त्यसमा के फरक भयो भन्दा पूर्व र पश्चिमा आएर फरक भयो नि, होइन त? बुझ्नुभयो होला नि, होइन त? त्यसो हुँदाखेरि म चाहिँ किन भन्दा पूर्व पश्चिममा धेरै फिटिएको हुँदाखेरि यी शब्दहरू थाहा छ हामीलाई। सो हो त्यसरी समय पर्खेर यानि कुरेर चाहिँ भगवान्को त्यो आफूले आचरण गरेको फललाई समय पर्खेर आश गरेर बसिराख्नुपर्छ त?
पर्दैन।
आश गरेर बसिनु पर्दैन अरे। अहिले त्यही भएर चाहिँ नकालीको समय पर्खेर बसिराख्नु पर्दैन, अहिले आचरण गरे अहिले आचरणको फल मिलिजान्छ। मिल्छ कि मिल्दैन?
मिल्छ।
हो त्यो आचरणको फललाई चाहिँ अरे हेर्नुहोस् है त, कस्ताले पाउँछ भन्दा जसले भगवान्ले उपदेश गरेको धर्मलाई सही प्रकारले आचरण गर्छ उसले भोग्न पाउँछ, हो कि होइन? आचरण नगरिकन अरेमा मात्रै लागेकाले पाउँछ त?
पाउँदैन।
त्यसो भएदेखि हामीहरूले अरेमा नजाउँ ल, बुझ्नुभयो होला नि। त्यसो भए भगवान्को धर्मलाई हामीहरूले विशेष गरेर चाहिँ बुझ्नुपर्छ कि पर्दैन?
पर्छ।
माथि माथि हो कि गहिराई रूपले बुझ्नुपर्छ? गहिराई रूपले बुझ्नुपर्छ। बुझ्नुभयो नि? बुझ्नु भएन? र हो त्यसरी भगवान्को धर्ममा अघि भने चाहिँ भगवान्को धर्म यो जन्ममा सुनेर चाहिँ यो अहिले सुनेकोले चाहिँ अर्को जन्म यानि दोस्रो जन्म यानि तेस्रो जन्ममा के हुन्छ? मार्ग ज्ञान फल ज्ञानको के हुन्छ? भाग बनेर जान्छ। के बनेर जान्छ नि?
भाग बनेर जान्छ।
र अहिले आचरण गर्ने व्यक्तिले चाहिँ दोस्रो जन्म तेस्रो जन्ममा जान्छ त?
जान्दैन।
अहिले ज्ञान पाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ।
मार्ग ज्ञान फल ज्ञानलाई अहिले पनि नि अहिले आचरण गरे अहिले प्राप्त गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ भने हामीहरूले त्यसो हुँदाखेरि धर्म श्रवण मात्रै गरेर चाहिँ नि होइन त, मौका निकालेर समयलाई के गरेर निकालेर चाहिँ, समयलाई के गरेर निकालेर चाहिँ समय, त्यसो भए आफै आफ समय सबै कारण कार्य जुटेर चाहिँ समय आफै आफ उत्पत्ति भएर आउँछ भन्ने चाहिँ नसोच्नु।
निकालेर
बुझ्नुभयो? कारण कार्य जुटेर चाहिँ समय आफै आफ उत्पत्ति भएर आउँछ, त्यति बेला म भ्याउँछु अनि बल्ल गर्छु। हेर्नुहोस् है, बुझ्नुभयो? त्यस्तो चाहिँ सोध्नुभयो भने त हाम्रो आयु सकेर हामी मृत्यु भएर जाइन्छ, समय कहिले पनि मिल्दैन तपाईँहरूलाई। बुझ्नुभयो होइन त? किन हामीहरूले गरेको कामलाई अब हेरौँ फेरि नि, हामीहरूले गरेको काम गरेको काम भ्याइने काम हो त?
होइन भन्तेजी, होइन
भ्याइने काम हो होइन नि, कहिले पनि भ्याइँदैन। यो किन भन्दा काम गुणको मार्ग कहिले पनि कसैलाई पुरा भयो भन्ने छ त?
होइन छैन,
कसैलाई पुरा भन्ने हुँदैन नि। जति भए तापनि
पुग्दैन।
पुरा हुन्छ त? हुँदैन। तर भगवानको मार्ग चाहिँ हेर्ने हो भने त्यो कहिल्यै गरेर नभ्याइने काम होइन नि। यता फेरि भगवान्ले उपदेश गरेकोलाई हेर्ने हो भने चाहिँ कहिल्यै गरेर पनि भ्याउँदै नभ्याइने होइन नि। उसको लक्ष्य छ कि छैन? उसको लक्ष्य छ नि, उसको लक्ष्य छ। उपमा भनौँ, अघि भनेका चारवटा श्रेणीमा श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, होइन त?
अनागामी अरहन्त
यिनी पछाडिका तिनवटालाई एकछिन राखिदिउँ नि, तल्लो एउटा श्रोतापन्नसम्म भयो भने पनि त्यति बेला आफ्नो के भयो भन्दा आउने गति त के भयो? पक्को भयो कि भएन?
पक्को भयो, पक्को भयो।
आउने गति पक्को भयो भने त्यति बेला आफूलाई के हुन्छ? ढुक्क भयो। उपमा म अलिकति भनेर दिन्छु ल तपाईँहरूलाई। भगवान्को समयमा हेर्नुहोस् त, अघि अस्ति पनि भनेको थिएँ मैले, विशाखालाई हेर्नुहोस् नि। विशाखा भन्ने भने 7 वर्षको उमेरमा उनले श्रोतापन्न ज्ञान प्राप्त गरेकी हुन्, होइन त? श्रोतापन्न अनाथपिण्डिक विशाखा नि, यिनी श्रोतापन्न ज्ञान प्राप्त गरेका। अहिले भनौँ भने इन्द्र पनि श्रोतापन्न हुन्। इन्द्र के हुन्?
स्तोत्र
श्रोतापन्न नि। इन्द्रले पनि श्रोतापन्न ज्ञान प्राप्त गरेका हुन्। र हो तिनी यिनी श्रोतापन्न भइसकेको व्यक्ति, अघिको विशाखाले नि हेर्नु, 7 वर्षको उमेरमा उनले श्रोतापन्न ज्ञान प्राप्त गरे। श्रोतापन्न ज्ञान प्राप्त गर्ने बित्तिकै उनमा भएको गल्ती विचार, दृष्टि, होइन त? अनि शङ्का आदि सबै उनीहरूको जरै उकेर गयो कि गएन?
आउँदैन,
जरै उक्यो भनेपछि अब उनको हेर्नुहोस् है त, पछि उनले विवाह पनि गरिन् कि गरिन, छोराछोरी पनि नि, छोराछोरी नाति नातिनाहरू सबै गरेर चाहिँ विशाखाका मात्रै सबै 8000 थिए।
गयो, गरिन्, पाए,
एउटा ठुलो गाउँ नै थियो नि। गर्दाखेरि उनीहरूमा के भयो भन्दाखेरि आउने गति अनि अगाडि आउने गति उनीहरूको के भयो?
पक्का भयो, भयो,
पक्को भयो कि भएन? पक्को भएर उनीहरूले विवाह गरिन्, छोराछोरी पनि जन्माइन्, कामगुणमा पनि कामगुण पनि भोग गरिन् कि गरिनन्।
गरे,
हाम्रोले चाहिँ अगाडिको आउने गतिलाई बलियो गराइएकै छैन नि, गराइयो त। तर पनि हामीहरूले आफ्नो खातिर आउने गति अगाडि केही टुङ्गै भएको छैन। आज हामी किन भ्याइँदैन आफ्नो खातिर? कसको खातिर हो
आफ्नो लागि,
नि? अरूको लागि हो कि आफ्नो लागि हो नि?
आफ्नै लागि।
आफ्ना लागि किन आज हामी भ्याइँदैन? आफूलाई आफै हेर्नुहोस् त, आज मैले मेरो निजी काम गर्नलाई मैले किन समय दिन सक्दिनँ? एउटा नि हो कि होइन? सोचनीय कुरो छ कि छैन नि? हो त। यदि आफूले भनौँ अघिको आउने अगाडिको गति बलियो गराइसकेको थियो भने त राख्थ्यौँ, होइन त? तपाईँहरूले अगाडि गति बलियो गराइसक्नु भएको छ भने धर्म देशना सुनिराख्नु नसुन्नुहोस्, राख्नुहोस्। धर्म पनि श्रवण नगर्नुहोस्, धर्म आचरण पनि नगर्नुहोस्, तर 7 जन्म कट्दैन। आउने गति पनि के भइसकेको छ? बलियो भइसकेको छ, हो कि होइन? तर हामीमा आज आउने गति अगाडि बलियो छ त?
छैन,
हाम्रो अगाडि आउने गति अझैसम्म कस्तोमा भइराखेको छ भन्यो भने विनिपातिक भयभित्रै छ हाम्रो। के भित्र छ?
भयभित्रै छ,
विनिपातिक भन्नुहोस् त,
विनिपातिक।
अच्छा, विनिपातिक भयो भने त जान्नुभयो होला नि। विनिपातिक भनेको कस्तो भन्दाखेरि एउटा बुट्टामा भएको पत्ता गिरे जस्तै नि, बुट्टामा भएको पत्ता गिर्दाखेरि घरको छानामा नि गिर्न सक्छ, मान्छे हिँड्ने बाटामा नि गिर्न सक्छ, होइन त? मान्छेले मैला फालेको थुप्रोमा पनि गिर्न सक्छ, होइन त? गिर्न सक्छ कि सक्दैन?
सक्छ।
उसको यही जग्गामा म गिर्छु भन्ने टुङ्गो हुन्छ त?
हुँदैन।
त्यस्तै हो, हाम्रो अझैसम्म केही टुङ्गो छैन, बुट्टाको पत्ता जस्तै नि, होइन त? बुट्टाको पत्ता जस्तै केही टुङ्गो छैन। अब आफ्नो खातिर त्यति केही टुङ्गै छैन र पनि हामीले समय निकाल्न सकेन भने आफैलाई आफै सोच्नुहोस् त, म ज्ञानी हुँ कि मूर्ख हुँ भनेर चाहिँ नि कस्तो हुन्छ होला? म ज्ञानी हुन्छु कि म मूर्ख छु भनेर आफैले आफूलाई सोध्नुहोस् त, के भन्नुहुन्छ अब भन्नुहोस् त उपासकहरूले?
महामूर्ख।
मूर्ख। कस्तो भयो?
मूर्ख।
मूर्खमा पनि साधारण मूर्ख कि महा भन्ने हालिदिनु म अगाडिबाट नि, होइन त?
महामूर्ख।
होइन त? बल्ल अलिक सुहाउँछ, होइन त? किन हामीहरूले आफ्नो खातिर समय निकाल्न सकिँदैन नि, होइन त? भनेपछि त हामी साँच्चै नै मूर्ख नै भयो कि भइएन? त्यसो भएदेखि हो त्यस्तो भावनालाई अहिले हेर्ने भने किन त्यसरी हामीहरूले आफ्नो लागि समय निकाल्न नसकेको भन्दाखेरि के को मार्गमा हिँडेका छौँ? आफू हिँडिराखेको मार्गलाई हामीले जानेर कि नजानेर हो?
लोकको
नजानेको अरू हो कि अविद्या हो? अविद्या हो कि होइन? अनि हो त्यो अविद्या भनेको उज्यालो हुन्छ कि अन्धकार हुन्छ?
अन्धकार हुन्छ।
नि अन्धकार हुन्छ, मोह, होइन त? त्यही भएर अन्धभाव लक्षण मोह हो अरे। मोहको लक्षण कस्तो हुन्छ भन्दाखेरि अन्धो जस्तो हुन्छ। अब उपमा भनौँ, अन्धो मान्छे जन्मिँदै उसको माताको गर्भबाट प्रतिसन्धिबाट नै उसको अन्धोबाट जन्मेको छ। कस्तोबाट जन्मेको छ?
अन्ध।
अन्धोबाट जन्मेको छ भने त्यो व्यक्तिले उज्यालो कस्तो हुन्छ भन्ने जान्दछ त?
जान्दैन।
जान्दछ? जान्दैन नि। उज्यालो भन्ने कस्तो हुन्छ भन्ने उसलाई थाहा हुँदैन। हेर्नुहोस् है, त्यस्तै आज अविद्या भएको, अविद्या नजान्ने मोहको भुमरीमा परेको व्यक्ति पनि अन्धो हो। कस्तो हो? त्यही भएर अविद्याको लक्षण कस्तो हुन्छ भन्दा मोह, अन्धभाव अरे, अन्धो जस्तो हुन्छ अरे। कस्तो हुन्छ? हो त्यो हामी किन आज यसरी आफ्नो खातिर समय निकाल्न सकिँदैन?
अन्धो जस्तै हुन्छ।
या तपाईँहरूलाई मात्रै भनेको होइन, संसारमा भएका सबै मनुष्यहरूलाई हेर्ने हो भने आफ्नो खातिर किन समय निकाल्न सकिँदैन भन्दा केले गर्दा हो?
मोह।
मोहले गर्दा। केले गर्दा?
मोहले।
मोहले गर्दा हो कि होइन? अनि त्यो मोहले गर्दाखेरि आज हामी यही आफ्नो काम गर्नलाई हामी त्यति खुसी मानिँदैन, तर बाहिर कामगुणको व्यवहारमा धेरै खुसी मानिन्छ कि मानिँदैन? नि खुसी मानिन्छ कि मानिँदैन? धेरै खुसी मानिन्छ। हो त्यो कामगुण भनेको अरू हो कि लोभ हो?
लोभ।
लोभ। लोभमा खुसी भइएको छ। केमा खुसी भइएको छ? होइन त? हो त्यो लोभमा खुसी भइएको छ। हो त्यो लोभ भनेको के हो भन्दाखेरि तपाईँहरूले धर्मचक्र पढ्नुभएको छ नि, छोरी मान्छेहरूले त पढ्नुभएको होला, उपासिकाहरूले पढ्नुभएको छ होइन? कहिलेकाहीँ उच्चारण अस्ति पनि वासुलाजी बर्खवास पूर्णिमाको दिन पनि यहाँ उच्चारण गर्दै हुनुहुन्थ्यो, कतिपयले त सबै त हुनुहुन्थेन होला नि। हो त धर्मचक्रमा हेर्नुहोस् न, तत्रा तत्रा विनन्दिनी सेयथितम कामतना भवतना विभवतना भन्ने छ कि छैन नि? हेर्नुहोस् है, एउटा के हो भन्दाखेरि पोनो भविका, एउटा के हो? पोनो भविका, एउटा चाहिँ तत्रा तत्रा विनन्दिनी, दुईटा। हेर्नुहोस् है, यी दुईटा, एउटा पोनो भविका, एउटा तत्रा तत्रा विनन्दिनी। यो तणाको बारेमा अलिकति भन्नलाई ल, या तणा, जुन तणा भन्ने यो माया चाहिँ अरे पोनो भविका, पुनः भव इक नि, हेर्नुहोस् है, पुनः दोबारा भव जन्मलाई चाहिँ नि इक बनाउँछ। तणाले के बनाउँछ? तणाले भव बनाउँछ। के बनाउँछ?
भव बनाउँछ।
जन्म। जन्म। तणाले के गराउँछ? जन्म गराउँछ। बुझ्नुभयो होला नि? त्यही भएर हो त्यो धर्मचक्रभरिमा यो समुदय सत्य कारण भनेको भगवान्ले एउटा तणालाई मात्रै उपदेश गर्नुभएको छ, एउटा धर्मचक्रभरिमा, अरू केही पनि छैन। त्यसमा अविद्याहरू पनि भन्नुभएको छैन भगवान्ले नै। तिनमा तणा अघि कतिवटा भन्यो? काम तणा, भव तणा, विभव तणा।
काम र विभव
काम तणा र भव तणा भनेको भन्यो भने यो सस दृष्टिमा जान्छ। कहाँ जान्छ?
सस दृष्टि।
विभव तणा भनेको उच्छे दृष्टि हो। के दृष्टि हो?
उच्च दृष्टि।
उच्छे दृष्टि नि। अच्छा, त्यसो भए यो तणा भनेको पुनः दोस्रो जन्मलाई बनाएको अरूले हो कि तणाले हो?
तणहाले हो।
तणा नि, जान्नुभयो होला नि। तणा भनेको अरू हो कि लोभ हो?
लोभ हो।
लोभले नि। अनि हो त्यो लोभले गर्दाखेरि प्राणी के हुन्छ त भन्दा तत्र तत्र आरमणेषु ती ती आरमणहरूमा तत्र तत्र आरमणेषु चक्षु रमण, श्रोत रमण, घान रमण, जीव रमण, काय रमण आदि यिनी आरमणहरूमा चाहिँ अभिनन्दती विशेष गरेर चाहिँ खुसी हुन्छ। खुसी हुन्छ कि हुँदैन नि? तपाईँ हामी पनि खुसी छौँ कि छैन? खुसी छौँ हो नि। तपाईँहरू भन्नलाई पुरै गाह्रो माने चाहिँ गर्नुहुन्छ नि। खुसी छौँ कि छैन? त्यसमा तपाईँ हामी सबै होइन त, सबै नै खुसी छौँ कि छैन? के के आरमणमा भन्दा चक्षु आरमण। अब चक्षुको आरमण हेर्नुहोस्, अब उपमा केही न भएको जग्गामा एक्लै भयो भने त्यहाँ खुसी हुन्छ कि खुसी हुइन्न?
खुसी होइन।
खुसी हुइन्न नि, हो कि होइन नि? त्यसो भए आँखाबाट देख्ने आरमण होइन त, आरमण देख्नेमा आँखाले देखेकोमा राम्रो पनि देखिन्छ कि देखिँदैन? नराम्रो पनि देखेको, यो राम्रो नराम्रोमा देखेकोमा कहिलेकाहीँ मनसिकार नभएको मोह पनि हुन्छ कि हुँदैन?
देखिन्छ।
अच्छा, देखेकोमा नि राम्रो देखेको, नराम्रो देखेको, राम्रो भए पनि त्यसैमा खुसी भएको छ, नराम्रो देखेको भए पनि त्यसैमा खुसी भएको छ होइन त? सुनेकोमा पनि त्यसैमा खुसी छ कि छैन नि? राम्रो सुने पनि नराम्रो सुने पनि हेर्नुहोस् है, त्यस्तै सुनेको भने जस्तै अर्को के हुन्छ? स्रोत घाण नि,
गन्ध।
गन्धमा पनि राम्रो सुगन्ध नराम्रो दुर्गन्ध भन्ने हुन्छ कि हुँदैन? त्यसैमा खुसी छ कि छैन?
छम।
अनि रसमा पनि राम्रो मिठो स्वादिष्टपनाको र आफूलाई नै मुन्न पर्ने होइन त, त्यसमा पनि खुसी छौँ कि छैन नि? अनि यो शरीरमा पनि फोटो भएको नि नम्रता र होइन त, शरीरमा नि नम्र प्रकारको पर्छ होइन त, खस्रो प्रकारको पर्छ हुन्छ कि हुँदैन? त्यसैमा पनि हामी खुसी छौँ कि छैन?
छम।
अन्तिम भन मनै मनबाट पनि हरेक प्रकारको भावना उब्जना गरेर त्यसैमा पनि खुसी हुन्छ कि हुँदैन? त्यो मनै मनमा उब्जनी भएको चाहिँ कस्तो खालको भन्दाखेरि, कस्तो खालको भन्ने उपमा दिएर भन्ने भने गाई गोरु दिनभरि गएर चाहिँ चरनमा चर्छ कि चर्दैन? चर्छ। बेलुका भएपछि गोठमा आएपछि त्यो दिनभरि चरेको घाँसलाई फेरि उगाल्दै के गर्छ?
चपाउँछ।
के गर्छ
चपाउँछ।
नि होइन त? म्यामाले भन्छ नि संयोग बिहाने भने के हो होइन त? त्यस्तै गाई गोरुले दिनभरि चरेकालाई फेरि उगाल्दै चबाउँछ कि चबाउँदैन? त्यस्तै हामी पनि अघि भनेको लोभ दोष मोह आदिको त्यो घाँसको चरणमा चरिराखेकालाई फेरि उगाल्दै पनि भित्रभित्रै खुसी हुने हुन्छ कि हुँदैन? भाल्दै उठाले चाहिँ संयोग बिहाने के हो? हो कि होइन? त्यसैमा पनि ती नै आरमण त्यो पहिले पहिले गरिसकेका ती आरमणलाई फेरि लिएर चाहिँ होइन त, पहिले भ्याइसकेका ती देखेका सकेका सुनिसकेका होइन त, ती आरमणलाई फेरि दोबारा लिँदै त्यसैमा पनि खुसी हुने पनि हुन्छ कि हुँदैन? त्यसो भए हो त्यो तणाको स्वभाव कस्तो हुन्छ भन्दा यिनी चक्षु, श्रोत, घान, जीव, काय, मन भन्ने यिनी आरमणीहरूमा चाहिँ हमेसा खुसी भइराखेको हुन्छ नि। खुसी हुन्छ कि हुँदैन?
हुन्छ।
त्यही भएर चाहिँ हाम्रो मोगो स्याहारले उपमा दिनुहुन्छ नि, के दिनुहुन्छ भन्दाखेरि शौचालयमा भएको, हेर्नुहोस् है, शौचालयमा भएको किरो पनि शौचालयमा नै खुसी हुन्छ। केमा खुसी हुन्छ? एकखेप भनौँ दुईटा देउता, उनी देउताहरूको कस्तो भन्दाखेरि आयु पुरा हुन आँटो भनेपछि आयु पुरा नहुँदै निर्मित हुन्छ उनीहरूमा। अब उनको देउलोकबाट चाहिँ गिर्ने बेला भयो भन्ने निर्मित हुन्छ। त्यो भगवान्ले उपदेश गर्नुभएको छ। माला मिलयन्ती, अरे उनीहरूले लगाएको फुलहरू, शिरमा भएको फुलहरू, यानि माला, उनीहरू लगाएको माला, त्यो फुल ओइलाउँछ अरे देउताको आयु अब सकिन थाल्यो। हेर्नुहोस् है, माला मिलयन्ती, अनि शरीरबाट चाहिँ अलिअलि पसिना निस्केर आउँछन् अरे। किछै सेतो मुचेन्ती, हेर्नु नि, अनि ओठाने, अनि यो देव वस्त्रहरू पनि मैलो भएर आउने, हेर्नुहोस् है, आदि यिनी कुराहरू हुन्छ। राकम तिनलाई भन्न थाल्दिनँ। र हो त्यस्तो भयो भने देउताहरूको के हुन्छ, अब म देवलोकबाट गिर्ने बेला भयो। ती दुईजना देउताहरू देवलोकबाट आयु सकेर गिर्ने बेला हुँदाखेरि उनीहरू गिर्ने हेर्दाखेरि एउटा त मरेर चाहिँ अघि भनेको शौचालयमा पुग्ने रहेछन्। कहाँ पुग्ने रहेछन्?
शौचालय।
हेर्नुहोस् है, शौचालयमा पुग्ने रहेछन्। अर्का चाहिँ उहाँबाट आएर मनुष्य हुने रहेछन् नि, होइन काग हुने रहेछन्। काग के हुने रहेछन्? एउटा चाहिँ के हो?
शौचालय
शौचालयमा। एउटा देउता चाहिँ काग हुने रहेछ।
का
अनि उनीहरूले पहिले म त हेर मित्र, म मनुष्य देवलोकबाट चाहिँ गिरेर चाहिँ म शौचालयमा पुग्ने रहेछु नि। शौचालयमा कहाँ हो नि? शौचालयमा टोयलेट जानुभएको हो त? होइन नि, शौचालयमा भएको किरो भएको नि, देवलोकबाट झरेर चाहिँ कहाँ बगे? शौचालयको किरो। अनि हो त्यो हुने अर्का चाहिँ के हुने? काग। त्यसो हुँदाखेरि म शौचालयमा पुग्ने रहेछु। त्यसो हुँदाखेरि तिमीले आएर चाहिँ शौचालयमाथि आएर चाहिँ कहाँ कहाँ गरेर चाहिँ कराउनु, म बाहिर निस्किने भने मलाई ठुङ्गेर चाहिँ मार्दै जानु। हेर्नुहोस् है, मै देवलोकबाट नआउँदै उनीहरूको सल्लाह नि। अनि त्यहाँबाट चाहिँ त्यस्तै, अनि आखिरी के भए, एउटा देउता शौचालयमा किरो हुनु पुग्यो नि, एउटा काग भए। अनि त्यहाँबाट चाहिँ शौचालयमा भएकाले त उनले आफ्ना मित्रलाई भनेको कुरा भुले राख, तर उता उनका मित्र काग भएकाले कागले नभुलिकन ला मेरा मित्रलाई भनेछन् म जान्छु भनेर चाहिँ शौचालयमाथि बसेर कागले का का गरेर करायो। अनि त्यहाँबाट ला मेरा मित्र आयो होलान् भनेर चाहिँ शौचालयको किरो बाहिर निस्केर चाहिँ, हेर मित्र, तिमीलाई मैले अघि देउलो हुँदाखेरि मलाई यसरी गर्नु भनेर वचन एउटा मागेको थिएँ, तर त्यो वचन आज मैले फेरि दोबारा के गर्छु, फेरि नै त्यो वचनलाई मैले फेरि स्वीकार गर्छु।
लिन्छु। लिन्छु।
तर मलाई यो जग्गामा आज यस्तो मजा रहेछ, अघि देवलोकबाट पहिले अझ ढिलो पो आएछु कि नि, समय म देवलोकबाट आउन विलम्ब गरेको छु कि, यहाँ म त बहुत खुसी छु मित्र भनेर भन्यो। कहाँ खुसी छु
शौचालय।
शौचालयको किरो।
नि? कहाँ खुसी छु?
शौचालयमा।
हामी पनि कहाँ खुसी छौँ?
मनुष्य लोकमा।
हामी मनुष्य लोकमा खुसी छौँ। कहाँ छौँ?
मनुष्य लोकमा।
मनुष्यलोकमा।
कहाँ खुसी छौँ?
मनुष्य लोकमा।
तपाईँहरूले फेरि कहाँ गएर के के सोच्नुहुन्छ सोच्नुहुन्छ। हामी त शौचालयमा परिएको छैन नि, परिएको छ,
होइन्छ।
हामी त मनुष्यमै छौँ नि, होइन त? हेर्नुहोस् त, गर्दाखेरि शौचालयमा भएको किरो पनि त्यहीँ खुसी छ कि छैन?
छ।
केले खुसी गराएको छ? म त्यस्तो दुर्गन्ध भएको शौचालयमा यस्तो दुर्गन्ध भवमा म आइपुगेको छु भनेर चाहिँ उनले जानेर कि नजानेर हो?
नजानेर।
नजानेको अरू हो कि अविद्या हो?
अविद्या हो।
अविद्या हो कि होइन?
हो।
हेर्नुहोस् है, नजानेको अविद्या नि। अनि त्यही शौचालयमा किरो भएर पनि त्यति दुर्गन्धमा लटपटेर पनि त्यही जग्गामा खुसी भएको कसले खुसी पारेको छ?
तणहाले।
तणहाले। कसले हो नि?
तणहाले।
बुझ्नुभयो होला नि? नि यो तणा कति डरलाग्दो छ नि? नि तणा डरलाग्दो छ कि छैन?
छ भन्दै
कति हो कति डरलाग्दो छ। आज हामी पनि किन खुसी छौँ भन्दाखेरि अघिको नि आफूलाई मिलेको यो जन्मलाई हेर्ने भने नि यो जन्मलाई हामीले नजानेको, आफूलाई मिलेको जन्मलाई सही प्रकारले नजानेको अरू हो कि मोह हो?
नजाने।
अनि मिलेको जन्ममा खुसी भएको नि अरू हो कि तणा हो?
तणहा। तणहा।
तणा। अघि भनेका हामी के केमा खुसी हुन्छ? यहाँ भनिसकेँ नि मैले, चक्षु, श्रोत, घान, जीव, काय, मन, यिनी आरमणमा होइन त?
चक्षु
यिनी आरमणमा खुसी हुन्छ कि हुँदैन? अझै बुझ्ने गरी भन्ने भने त अब आमा, पति, पत्नी, छोरा छोरी, धन सम्पत्ति, घर गाडी, होइन त? यिनैमा खुसी हुन्छ कि हुँदैन? यिनैमा खुसी हुन्छ। वास्तवमा यी अहिले अघि भनेका यिनी पति पत्नी नि, माता पिता, पति पत्नी, छोरा छोरी, धन सम्पत्ति, घर गाडी आदि यो सबै हेर्ने हो भने नित्य धर्म हो कि अनित्य धर्म हो?
अनित्य धर्म।
नित्य हो कि अनित्य हो?
अनित्य हो।
अनित्य छ कि छैन? बिग्रिन्छ कि बिग्रिँदैन?
बिग्रिन्छ।
नि बिग्रिने धर्म। आफ्नो यो शरीरलाई नै हेरौँ नि, आफ्नो शरीर पनि अरू हो कि अनित्य हो?
अनित्य हो।
अनि यो शरीरको आधारमा भएकाहरू छोराछोरी होइन त आदि आफूले खोजेको धन सम्पत्ति पनि नित्य हो कि अनित्य हो?
अनित्य हो।
अनित्य हो भनेर चाहिँ यो शरीरको अनित्यलाई नजानेको अरू हो कि अविद्या हो?
अविद्या।
अनि साथसाथै यो अविद्यालाई हेर्नुहोस् है, ती अघि नजानेको नि अनित्यलाई नजानेको, अनि यो अनित्य भन्नेको अनित्य छ, नित्य नै छैन, अनित्य भइरहेको छ, बिग्रेको छ, बिग्रेको छ भनेपछि त्यसलाई हामीहरूले सुख भन्न सकिन्छ? सकिन्छ? सबैले भन्नुहोस् त, सकिन्छ?
सकिँदैन।
मुखले आवाज दिनुहोस्, टाउको नहल्लाउनु ल। र हो अनित्य। अच्छा, अनित्य भएको दुःख हुन्छ कि हुँदैन?
हुन्छ।
हो त दुःखलाई जान्यो त हामीहरूले।
जानिएन।
हाम्रो यो मिलेको शरीर अरू हो कि अनित्य हो?
अनित्य
अनित्यलाई पनि जान्यो त।
जानिएन।
त्यो अनित्य भएको शरीर सुख हो कि दुःख हो?
दुःख
त्यो दुःखलाई पनि जान्यो त।
जानिएन।
जानिएन नि। अनि त्यो अनित्य पनि छ, दुःख पनि छ भन्दा त्यो अनित्य दुःख भएकोलाई आफ्नो अधीनमा छ त?
छैन।
आफ्नो अधीनमा छ त नि? अहिले धर्मदेशना सुन्न बसिन्छ, धर्मदेशना सुन्न बस्दैखेरि त आधी घन्टा नागो भनेपछि शरीरमा अलिअलि दुःख दुख्न थाल्छ, दुख्ने, पोल्ने, झमझमाउने, करकर खाने हुन्छ कि हुँदैन?
हुन्छ।
एकछिन म धर्मदेशना सुन्दैछु, त्यो दुख्ने, करकर खाने, झमझमाउने नहो न भनेर हुन्छ त?
हुँदैन।
आफ्नो अधीनमा छ।
छैन।
त्यसो आफ्नो अधीनैमा नभएकोलाई के भनिन्छ? अनात्मा। आफ्नो अधीनमा नभएकालाई के भनिन्छ?
अनात्मा।
अनात्मा हो कि होइन? सो यो हामीलाई मिलेको शरीर अहिले हेर्नुहोस्, अनित्य पनि छ कि छैन?
छ।
अनि दुःख पनि छ कि छैन?
छ।
अनात्मा पनि छ कि छैन? तर यो अनित्य दुःख अनात्मालाई हामीले जानिन्छ त?
जानिँदैन।
नजानेको अविद्या हो कि होइन?
अविद्या हो।
अनि यही शरीरमा हामी के भइएको छ? खुसी भइएको छ।
जान्नेका
के भइएको छ?
खुसी भएका छन्।
खुसी भइएको छ कि छैन? केले खुसी भएको?
तन्हा।
तणा भन्ने मायाले, होइन त? अब अघि नजान्दा त राखौँ खुसी भयो नि, अब जानेर पनि अझै खुसी हुने नि, होइन त? अघि नजान्दा त राखौँ, होइन त, खुसी भयो, अब जानेपछि त नि केशव के छ विचार नि?
ज्यू भन्थे।
र हो त्यसरी जान्यो भनेपछि चाहिँ अब यो अनित्य भएकोबाट चाहिँ हामी नि अनित्य शरीर, दुःखको शरीर, यो आफ्नो अधीनमा नभएको हो, यो शरीरबाट हामीले नि कसरी मुक्ति होइन्छ, होइन त? यसबाट कसरी हामी छुटकार पाइन्छ भन्दाखेरि अघि नै सुरुमा मैले भनेको थिएँ नि, कतिवटा काम गर्नुपर्छ?
दुईटा।
कतिवटा काम तपाईँले भुल्नुहुन्छ है, भुल्नुहुन्छ नि। के के हुन्?
मुखाग्र
मुखाग्र गरी, मुखाग्र गरेर। अब अच्छा, मुखाग्र गर्नु भनेको अरू हो कि धर्म देशना सुन्नु?
धर्मदेशना सुन्नु,
अवबोध गर्नु भनेको अरू हो कि आचरण गर्ने हो?
आचरण गर्ने हो।
बोध गरेको, धर्मलाई शरीरबाट बोध उतारेको, बोध गरेको नै बुझ्नुभयो होला नि। हो त्यसरी यी दुईटा काम गर्ने भने अघि भनेका यो नम्बर 3 मा यी दुईटा काम गर्ने व्यक्तिलाई धर्मले उसको उसको संयोजन, संयोजन भनेको ताइयोजी भन्छ नि बर्माले, पालीमा संयोजन। ताइयोजी भनेको साँच्चै भन्ने भने संयोजन भन्ने पालीलाई म्यामाले ताइयोजी भनेको पाली शब्द हो, बर्मा शब्द होइन नै, बुझ्नुभयो होला नि। र हो त्यो संयोजन भनेको के हो भन्दा जोड दिने, के हो नि?
जोड दिने।
उपमा स्त्री पुरुषलाई जोड दिने, त्यसलाई के भन्छ? संयोजन।
संयोजन।
ताइयोजी भन्छन् कि भन्दैनन्?
भन्छ।
हामीहरूलाई चाहिँ के भनिन्छ? माया।
माया।
के भनिन्छ?
माया।
माया। मायाको डोरी त पक्का हुन्छ भनी भन्छन् कि भन्दैनन्?
भन्छन्।
किन पक्का नहोस् त? एक्लै बाटेको कि दुईजनाले?
दुईजनाले।
नि हो कि होइन? नफेल ल्याइठाराले टफे ल्याइनाला नफेल ल्याइनाला नि, बुझ्नुभयो होला नि।
नफेल्दैन।
नफेल ल्याइन्छु, उताबाट एकजनाले एउटा रसीको टुप्पो समातो, यताबाट एकजनाले रसीको टुप्पो समातो, उसले दाहिने घुमाएको छ भने आफूले देब्रे घुमायो, होइन त? यसरी घुमाउँदा घुमाउँदा के भयो? त्यही भएर नयाँ पाउँ र ल्याइठारे जोस र टटलै खाइने हो कि होइन?
बेरियो।
त्यही भएर दुईजनाले बाटेको रसी हुँदाखेरि कस्तो कच्चा हुन्छ कि पक्का हुन्छ?
पक्कै
त्यही भएर तपाईँले नि भन्नुहुन्छ नि मायाको डोरी के हुन्छ?
पक्कै हुन्छ।
कच्चा हुन्छ कि पक्का हुन्छ?
पक्कै
पक्का हुन्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
भनिन्छ।
नि एक्लै बाटो कि दुईजनाले?
दुईजनाले।
नि हो त्यो संयोजन त्यो के हो भन्दा जोड दिने रसी, होइन त? यिनी संयोजनहरूलाई स्रोतपन्न भइसक्यो भने यो आफूले आचरण गरेको धर्मले सबै के गर्छ? त्याग्छ कि त्याग्दैन?
त्याग दिन्छ।
अघि चार अपाय यानि स्रोतपन्न भयो भने दृष्टि र विचिकित्सालाई के गर्छ?
चिकित्सा
त्यागिदिन्छ।
त्याग दिन्छ।
यो दृष्टि र विचिकित्सा भनेको नै के हो भन्दाखेरि चार अपायको संयोजन हो, बुझ्नुभयो? दृष्टि र विचिकित्साले कहाँ गएर जोडिदिन्छ?
चार अपाय।
चार अपाय, पशुमा गएर जोड्छ, प्रेतमा गएर जोड्छ, असुरमा गएर जोड्छ, नरकमा गएर चाहिँ जोडिदिन्छ। यसको काम जोडिदिने काम, बुझ्नुभयो होला नि। हो ती जोडिदिनेलाई चाहिँ आफूले आचरण गरेको धर्मले हटाइयो भनेपछि अब जोडिदिने नै छैन भनेपछि त डराउनु पर्छ त?
पर्दैन भन्दै।
डराउनु पर्दैन नि। र हामीहरूले हो त्यो अहिले भनेको यिनी धर्मलाई हामी काट्नका लागि हामीहरूले धेरै धर्म सुन्नुपर्छ कि पर्दैन?
पर्छ।
धर्म पनि धेरै सुन्नुपर्छ। सुनेर मात्रै हुन्छ त?
हुँदैन।
के गर्नु पर्यो?
आचरण।
आचरण गर्नु पर्यो। त्यसो भए बुझ्नुभयो अहिले? बुझ्नु भएन?
बुझ्यो भन्दै।
आज चाहिँ अलिकति खण्ड ज्ञानमा अब राम्रो चाहिँ माथिबाट उचाइताले भन्ने हो भने तपाईँले बुझ्नुहुन्न भनेर तपाईँहरूलाई बुझ्ने खालको उपमा उपमेय दिएर भन्दैछु नि ल।
हस्।
अब यति भन्दा नि बुझ्नु भएन भने चाहिँ दा सबिर पिठारा बुझ्नु भएन नि, के हो?
सेठारा।
सठारा डिठेर म स नाइन हो, बुझ्नुभयो? चाहिँले युव म चाहिँले म टनाइ नि, होइन त? बुझ्नुभयो?
बुझ्यो।
डार काङको सठारा अब डिठे ससिहाले म सिरो, बुझ्नुभयो? त्यही भएर चाहिँ यो चाहिँ अन्तिम, त्यही भएर यो बुझ्ने गरी भन्नलाई पनि बहुत दुःख छ मान्छेको हृदयमा। यो बुझाउनका लागि बुझ्ने गरी भन्नलाई पनि नि बहुत दुःखको कुरा। धर्मदेशना गर्न सजिलो छ, तर बुझ्ने गरी भन्नलाई चाहिँ बहुत दुःख छ नि। बुझ्ने गरी भन्नलाई दुःख छ कि छैन?
दुःख छ।
अच्छा, त्यसो भए अहिले बुझ्नु भएन। सो हामीहरूले गर्नुपर्ने काम कतिवटा रहेछन्? दुईटा।
दुईटा।
के के हुने के भनौँ फेरि?
मुखाग्र गरी अवबोध गर्नु।
मुखाग्र गरी अवबोध गर्नु नै। पालीबाट भन्दा यहाँ त परिज्ञान तिरण परिज्ञान हो नि। यिनी तिन दुईटा गर्ने काम। नम्बर 3 त आफ्नै गर्ने काम हो कि धर्मकोले हो?
धर्मले।
धर्मले। साइया साइया किलेदाको पेराको अलो मोह बुढा ढम्मा अलो नि, हो कि होइन? त्यसो हुँदाखेरि यो आफ्नो काम होइन, यो धर्मको काम हो।
त्यसो भए हामीले यदि दुईटा कामलाई भगवान्ले अघि मैले सुरुमा भने चाहिँ भगवान्ले उपदेश गरेको मार्गलाई राम्रो सही प्रकारले आचरण गरिएको छ भने आफूले आचरण गरेको त्यो धर्मले चाहिँ त्यो प्राणीलाई चार अपाय जानलाई के गर्छ?
बन्द गरिदिन्छ, ढोका बन्द रोक्छ।
रोक्छ कि रोक्दैन? चार अपाय जानलाई रोक्छ। हो, त्यो धर्म भनेको त्यस्तो हुन्छ नि, बुझ्नुभयो होला नि। अच्छा, त्यसो भए हामीहरूले समय पनि हेर्दै गर्नु पर्यो, 9 त बजिसकेछ। आज धर्मलाई अलिकति छोट्याउनुपर्छ कि ध्यान बस्ने, एकछिन ध्यान बस्ने। र त्यसो भएदेखि एउटा कुरालाई अब जोड्न थाल्दिनँ त्यसो भए मैले, ल समय धेरै रहेन रहेछ ल। एउटा कुरा यहाँ फेरि जोडेँ भने त्यो समय छैन, मैले अर्को कुरा जोड्न थाल्दिनँ ल।
हस् भन्तेजी,
अहिले भनेको बुझ्नुभयो, बुझ्नुभयो होइन?
हुन्छ भन्तेजी,
बुझ्नुभयो। त्यसो भएदेखि अच्छा, अहिले धर्म श्रवण गरेको नै पनि धेरै नै प्राणीमा हित छ कि छैन?
छ भन्तेजी,
नै धेरै नै हित छ। तर धर्म श्रवण गरेकोमा मात्रै हामी चाहिँ भयो यति भए भनेर बस्ने नबस्ने नि, बुझ्नुभयो होला नि।
होइन,
धर्म श्रवण गरेकोमा मात्रै भयो यति भए भनेर नबस्ने, धर्म श्रवण गरे अनुसार अर्को जन्मलाई आश नगर्ने।
आचरण
धर्म श्रवण गरेकाले चाहिँ के गर्छ? दोस्रो जन्म, तेस्रो जन्मलाई उसले मार्ग ज्ञान फल ज्ञानको भाग हुन्छ कि हुँदैन?
तेस्रो हुन्छ,
तर धर्म श्रवण पनि गरिएको छ, अवबोध पनि गरिएको छ भने अर्को जन्मको आश नगरिकन यही जन्ममा अर्को जन्म मिल्ने फल मिल्न सक्छ कि सक्दैन?
आचरण सक्छ,
त्यसो भए आश गर्नु जति आश गरेको राम्रो हो त
होइन,
नि? आश गर्ने काम त राम्रो हो नि, आशे खेती भन्छन् नि, के हो होइन त? आश गरेको अहिले मिल्न सक्छ भने अहिले गर्न योग्य हो कि होइन?
हो भन्तेजी,
अहिले वर्तमानमा, अहिलेकै जन्ममा, अहिले हालमा नै काम गर्ने भने अहिले फल प्राप्त हुन सक्छ कि सक्दैन?
सक्छ,
फल हुन प्राप्त हुन सक्छ भने हामीले अहिले गर्न योग्य छ कि छैन होला नि, होइन त?
छ भन्तेजी।
अहिले मिल्न सक्ने काम भएको हुँदाखेरि अर्को जन्मलाई आशा नगर नि, अर्को जन्म, दोस्रो जन्म, तेस्रो जन्मलाई आशा नगरिकन नै अघि भगवानको उपदेशलाई होइन त अहिलेकै जन्ममा होइन त आचरण गर्ने हो भने हेर्नु न, भगवानको समयमा जस्तो कि भगवान्ले उपदेश गरेको धर्मलाई यसै गरी अहिले तपाईँहरूले जस्तै धर्म श्रवण गर्ने, धर्म श्रवण गर्दाखेरि भगवान्ले धर्म उपदेश गर्नुहुन्थ्यो, धर्म श्रवण गर्नेले धर्म श्रवण गरिराखेका हुन्थे होइन त? तर त्यति बेला धर्म श्रवण गर्ने व्यक्तिहरूको एउटा आश्चर्य कुरा के छ भन्दाखेरि उही कानले धर्म श्रवण गरिराखे तापनि ज्ञानले चाहिँ आफ्नो शरीरलाई हेरिराख्ने। हेर्नुहोस् है, ज्ञानले चाहिँ केलाई हेर्ने?
शरीरलाई
आफ्नो शरीरलाई नै। र हो त्यसरी देशना ज्ञान अनुसारेन ज्ञान भन्ने पाली नै छ। जस्तो हाम्रो मोको स्याहारले भन्नुहुन्छ नि, के भन्नुहुन्छ भन्दाखेरि नागा टेयाना न्याङ्गा खान्डाले, होइन त? नागा न्याङ्गा
तयाना खण्डाले
धर्म सुन्ने केले हो?
कानले
नै कान, होइन त? सुनेको मनले, होइन त? सुनेको मनले होइन। तर त्यो ज्ञानले, हामीले ज्ञानले चाहिँ के गर्नुपर्छ?
विचार
खन्दलाई हेर्नुपर्छ। केलाई हेर्नुपर्छ?
खण्डलाई हेर्न
खन्दलाई केलाउनुपर्छ कि पर्दैन? खन्दलाई केलाउनुपर्छ। त्यस्तै भगवानको समयमा त्यसै गरी भगवान्ले उपदेश गरेको धर्मलाई सुन्दै ज्ञानले आफ्नो शरीरलाई खन्दलाई केलाउँदै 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 जाँदा भगवानको देशनाको अन्तिम हुनु पनि श्रोतापन्न हुने नै, सकृदागामी हुने, अनागामी हुने, अरहत हुने व्यक्तिहरू कति कति हुन्थे होइन त? धेरै धेरै थिए त्यसरी नि। भगवानको प्रथम वर्षवासैमा हेर्ने भने पनि थिए होइन त? त्यहाँ पछि पनि थुप्रो थिए। र हो त्यो चाहिँ किन भन्दाखेरि उनीहरूको पूर्व जन्मको पारमीले गर्दाखेरि होइन त? केले गर्दा?
पूर्व जन्मको पारमी
अच्छा, हामीमा पनि आज पारमी छ छैन भन्ने कुरा हामीहरूलाई थाहा हुन्छ त?
किन पारमी भन्ने कुनै प्रकारको एउटा हातमा बोकेर आएको वस्तु हो त? हातमा कसैले के बोकेर आएको छ भने त ए यसले हातमा के बोकेर आएको छ भने हामीले देखिन्छ कि देखिँदैन? तर कर्म लिएर आएकोलाई देखिन सकिन्छ त? त्यही भएर भन्छ नि, लान्ठाम्बिरो लारा मिया कान्ठाम्बिरो लारा ममिया हो कि होइन?
हो।
लान्ठाम्बिरो लारा मिया कान्ठाम्बिरो लारा। त्यसो भए हामीले यो पारमी भनेको पनि अरू हो कि कर्म नै हो?
कर्म नै हो,
कर्म नै हो, होइन त? र हो त्यो कर्म लिएर आएको अरूले देखिन्छ, अरूले पनि देख्छन् त?
देख्दैन,
आफूले आफूलाई पनि देखिन्छ त?
देखिँदैन,
त्यसो भए उनीहरूमा त पारमी थियो र चाहिँ उनीहरूले धर्म देशना सुन्दा सुन्दै पनि ज्ञान पाए, हामीमा त पारमी छैन भनेर हुन्छ त?
हुँदैन, सकिँदैन,
किन हामीले देख्न सकिन्छ? देख्न त सकिँदैन। आफूले देख्नै नै नसक्ने पूर्वजन्मको हामीले पारमी लिएर आइएको छ कि या होइन त? अहिले जन्ममा कोसिस गरियो भने ज्ञान पाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ,
यदि पारमी लिएर आएर चाहिँ हामीले यहाँ यिनी दुईटा अघि भनेको धर्म श्रवण गरेर चाहिँ अवबोध गर्ने काम गरिएन भने ज्ञान पाउन सकिँदैन। ज्ञान पाउन सकिन्छ त?
सकिँदैन।
अलिकति एउटा कुरा भन्छु। भगवानको समयमा एउटा उपासक धर्म देशना सुन्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो, भगवानको धर्म देशना सुन्दै हुनुहुन्थ्यो। घरमा कुनै विषय परेर चाहिँ उनलाई बोलाउन आए। देशना सुन्दा सुन्दै देशना भन्दा उनको घरको कामको महत्त्व भयो, धेरै ठुलो भयो। हेर्नुहोस् है, देशनालाई छोडेर घर गए। देशनालाई छोडेर के गरे?
घर गए,
घर गए। यदि देशनालाई मा नछोडिकन घर नगइकन देशना सुनेका भए देशनाको अन्तिममा श्रोतापन्न हुन्थे। के हुन्थे?
श्रोतापन्न
श्रोतापन्न हुन्थे। तर तिनी उठेर गए। उठेर गएपछि भगवान्ले के भन्नुभयो भन्दा अब यिनका हड्डी ते एक योजन 13 महलको थुप्रो लाग्छ भन्नुभयो भगवान्ले। हेर्नुहोस् है, भन्दाखेरि तिनी मान्छे अब मुक्ति हुन पाए त?
पाएन,
यो भगवान्को समय फुत्क्यो, उनका लागि फुत्क्यो। अब आउने बुद्धको समयमा मात्रै मुक्ति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, पारमी त लिएर आएका थिए कि थिएनन्?
हे
आर्य हुने नि। तर धर्म श्रवण गर्दा गर्दै पनि धर्मलाई छोडेर कहाँ गए?
घर गए,
होइन, घर गए कि गएन?
गए,
त्यही भएर भगवान्ले के भन्नुभयो? 13 महलको हड्डीको थुप्रो लाग्छ अरे नि, बुझ्नुभयो होला नि। एक बुद्ध र एक बुद्धको भन्नुको मतलब के हो भन्दा एक बुद्ध र एक बुद्धको बिचमा एउटा प्राणी जन्मिँदै मरेको प्राणीको हड्डीलाई थुपारेर राख्ने भने 13 महलको उचाइ थुप्रो हुन्छ अरे। 13 महलको, 13 महलको तपाईँ हामी कहाँ हड्डी, त्यसमा पनि गडेउलो भएको, मच्छर भएको, हड्डी नभएको जन्मलाई एकछिन नि हड्डी मात्रै भएको जन्म भएर पनि त्यो हड्डीलाई सम्हालेर थुपारेर राख्ने भने 13 महलको थुप्रो हुन्छ अरे। कति जन्म लिनु पर्दो रहेछ नि, होइन त? त्यसो हुँदाखेरि हामीहरूले अहिले भगवान्को शासनमा होइन त धर्म बुझ्न पाइयो भने अहिले धर्म श्रवण गरेर चाहिँ अर्को जन्मलाई आशा नगरिकन अहिले काम गर्ने भने अहिले पनि ज्ञान पाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ,
सकिन्छ। हो, यो भन्न चाहेको ल। त्यसो हुँदाखेरि अर्को जन्ममा आशा नगरिकन अहिलेको जन्ममा यही भगवान्कै शासनमा पनि हामीहरूले पारमी लिएर आइएको छ भने काम गर्ने हो भने ज्ञान पाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ।
त्यसो भए आफ्नो पारमी छ छैन भने चाहिँ कसरी जानिन्छ भन्दा ध्यान गरेर बल्ल जानिन्छ। के गरेर जानिन्छ?
ध्यान गरेर जानिँदैन।
ध्यान नगरी जानिन्छ त? जानिँदैन। ध्यान गर्यो भने बल्ल पारमी छ छैन भन्ने बल्ल जानिन्छ नै, बुझ्नुभयो होला नि। त्यही भएर अब एकछिन नै 15 मिनट समय एकछिन ध्यान बसौँ ल भन्दै आजको देशनालाई मैले यहीँ समाप्त गर्दछु।
हस्।
साधु भन्नु।